साथीहरू हातले हालेको चाहिँ यस्तो भएको छ। Hello everyone, welcome back to our YouTube channel and another video. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। अनि आजको भिडियो के हो भनेर त हजुरहरूले थाहा पाइसक्नुभयो होला। आज चाहिँ म सेलरोटी बनाउँदैछु फर्स्ट टाइम होइन। मैले चाहिँ अहिलेसम्म बनाएको छैन अनि एकदम बनाउनु मन लागेर मैले चाहिँ आज बनाउँदैछु साथीहरू। कस्तो हुन्छ हेरौँ है त। ल लास्टसम्म भिडियो हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला साथीहरू। अनि म चाहिँ अब स्टार्ट गर्छु, हेर्दै गर्नु होला है त भिडियो अन्तिमसम्म।
साथीहरू, मैले चाहिँ यहाँ के भन्छ अरे यो चामलको पिठोलाई मस्तले उस गरिसकेको छु। मैले चाहिँ अलिक धेरै बनाउने भनेर अनि यो सानो सानो भाँडा भएर यतातिर गरेको छु। अनि गिल्लोलाई चाहिँ यता मिक्सी गरेर पनि रेडी गराइसकेको छु। मैले चाहिँ अब यसलाई मिक्स गर्छु।
कसको बदमास बच्चा हो। ल साथीहरू, मैले चाहिँ यो गिल्लोलाई चाहिँ यसरी राखिदिन्छु हो। बराबर गर्नुपर्छ, उता अर्को पनि छ। मैले चाहिँ हातले मिक्स गर्छु मजाले। बाई बाई। मैले चाहिँ युट्युब हेरेर गर्दैछु। सबैले बनाइसक्नुभयो होला सेलरोटी अहिलेसम्म त। म चाहिँ अब पहिलो व्यक्ति होला कि म यस्तै यत्रो उमेरमा फर्स्ट टाइम हाल्दै गरेको आफै। मलाई कोही आइडिया छैन, हाम्रो घरतिर यस्तो हाल्नुहुन्न नि त, अर्कै हाल्छ हाम्रोमा चाहिँ, त्यही भएर यस्तो थाहा छैन मलाई चाहिँ। रायन रायन रायन, कोही पनि छैन घरमा साथीहरू। मेरो बुढा पनि अर्कै ठाउँ गइसक्नु भएको छ यहाँदेखि। अनि छोरा र म मात्रै हो, रायनजी र म मात्रै। तिहार लागेछ हामीलाई फेरि, मान्नै पर्यो अलिअलि छोराको लागि। छोराको लागि भए पनि साथीहरू के भन्छ अरे, बच्चा भइसकेपछि त बच्चाकै लागि रहेछ कि जे कुरा पनि साथीहरू गर्दिनँ भन्दा पनि बच्चाको लागि गर्नुपर्ने रहेछ, आँट आउने रहेछ हौ आमा भएपछि। यस्तो छ। यहाँ आमामा कस्तो दामी भयो हौ, हेर्नु त यहाँ, वाउ दामी भएको छ।
मैले चाहिँ यो भाँडा र यसमा गरेको छु, योदेखि हटाइदिएँ, यतिमा ठिक्क भयो कि। अब म यसलाई चाहिँ फ्रिजमा राख्छु।
साथीहरू, म चाहिँ फिनी रोटी बनाउँदैछु। यति बनाइसकेँ हो, अनि अब यति बनाउनु बाँकी छ अहिले। किन रोयो रायन? ए यता नि फ्रिजदेखि निकालेपछि यस्तो भएको छ। लगभग मैले 7-8 घन्टा नै राखेँ फ्रिजमा। अनि अब चाहिँ यहाँ तेल तताउँदैछु। अनि म चाहिँ यसमा राख्ने भनेको छु, किनकि मैले हातले राख्न जान्दैन, यसमा राखेर गर्दैछु है। अब स्टार्ट गर्छु। खानासाना खायो अनि नानी उता बहिनीले हेरिदिइराख्नु भएको छ, ललिता बहिनीले। अब म चाहिँ यहाँ राख्छु। म चाहिँ यहाँ भुइँमा बसेर गर्नु लाग्यो, किनकि अगाडि फिनी रोटी बनाउँदा मेरो साह्रो खुट्टा दुखिरहेको छ एक्लै, त्यही भएर म चाहिँ बसेर बनाउँछु साथीहरू। साथीहरू अब सुरु गरौँ न है त। कस्तो हुन्छ? Oh my God. ओ बहुत सानो भयो रे बाबा, बहुत सानो भयो, यति सानो भयो।
सक्नुहुन्छ मेरो फर्स्ट सेलरोटी लाइफको। हातले हालेको कस्तो भयो है साथीहरू, फर्स्ट टाइम। मम्मा, मम्मा, हेर्नु साथीहरू, हातले हालेको चाहिँ यस्तो भएको छ। ओ my God. बहिनी के गर्दैछौ? फर्स्ट टाइम बनाउनु लागेको, हातले बनाएर नि भएन, हातले बनाएको चाहिँ यस्तो भयो, अनि प्लास्टिकले बनाएको यस्तो सानो सानो भएको छ। अनि योमा ट्राई गर्दैछु ल। ए भएन हौ बहिनी यो त। Oh my God. यो अब चाहिँ सिद्धिन सिद्धिन लागेको छ। मैले चाहिँ अरू केहीमा नभएर लास्टमा चाहिँ यहीमा गरिरहेको छु। सर्लक्क यसरी यस्तो गराएर राख्ने है साथीहरू। ओ my God, first time बनाएको सेलरोटी मैले चाहिँ। मेरो फोन बिग्रिएर लाग्छ है, तर साउन्ड आएको छ कि आएको छैन देख्न सक्नुहुन्छ साथीहरू। सेलरोटी बनाएको यो चाहिँ अनि यता बनाउँदैछु। कसले खाने हो यति धेरै? ए यो साथीहरू बनाउँदैछु म चाहिँ, बहिनीले बाबु हेर्दै हुनुहुन्छ अनि मैले यहाँ बनाउँदैछु बसेर। माथि अगाडि कस्तो खुट्टा दुखिरहेको छ कि हिजो यसो बाहिरतिर निस्केको अन्त साह्रै हो भइरहेछ हौ। यति पानी प्यास लाग्दो रहेछ हौ यो तेलमा बस्यो भने त। तर फिनी बनाउँदा भन्दा यो सेलरोटी बनाउनु भन्दा फिनी बनाउँदा तेल धेरै लाग्दो रहेछ, योमा कम लाग्दो रहेछ हौ तेल। मैले यो ठुलो थियो नि त फोको, यत्रो यत्रो थियो, त्यसमा एक पोका हालेको टन्न छ हौ तेल त, के पनि भएको छैन हौ। फर्स्ट टाइम हालेको कि साथीहरू, मैले चाहिँ सिक्दैछु। हातले बनाएको एक दुईवटा त भएन कि भने जस्तो, त्यही भएर फेरि यहीमै गरिदिनु लागेको छु। काँडा चाहिँ धेरै भएको छैन हौ, मलाई चाहिँ कस्तो काँडावाला बनाउनु मन थियो। अब चाहिँ सिद्धिन लागेको छ साथीहरू, एकदम एकदम कम। हेर्दै गर्नु होला साथीहरू। साथीहरू सेलरोटी रेडी भइसक्यो। साथीहरू म चाहिँ सबै कामहरू पनि भ्याइसक्यो हो, सरसफाइ गरेर पनि। अनि बहिनी पनि जानुभयो, एउटै खाना पकाउँछु भने मान्नु भएन। अनि उहाँ नि के खाम के खाम भयो, त्यस्तो जाँगर नै राखेन। अनि वाइवाई थियो, अनि वाइवाई चाहिँ बनाएर यसरी खाएर बिहानको थोरै तरकारी छ, अनि अगाडि बहिनीले लिएको रोटी छ, पूजा बहिनीले उतैदेखि, ललिता बहिनीले उतैदेखि लिनुभएको थियो कि रोटी, अनि म चाहिँ त्यो रोटीसँग खान्छु है मजाले, अनि सुत्छु। छोरा खाना नखाएर सुत्यो हौ, मलाई त्यही टेन्सन लाग्यो फेरि। राइन सुतिसके। बेजोक छ साथीहरू मेरो हालत, जति बेजोक त कसैको छैन होला हौ। अगाडि बहिनीले धन्न हेरिदिनु भयो, हेर्नु बिहानै आउनुभएको बिचरा। अन्त अगाडि भर्खर जानुभयो, साँझ 8 बजिसक्यो होला हौ अहिले त। एकछिनमा भेटौँला है साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ झिलिमिली लगाइसकेको छु मैले चाहिँ है। लगाएको छु। मेरो चाहिँ यसरी गएर भित्र यता पनि लगाइदिएको छु। अन्त साथीहरू म चाहिँ छोरालाई पनि सुताइसकेँ, अब चाहिँ भाँडासाँडा मोल्छु होइन, कामहरू अझै बाँकी छ साथीहरू। मेरो चाहिँ भिडियो यति लामो चाहिँ भएको छैन, 4-5 मिनटकै भएको होला, कति भएको छ हेरिदिनु होला होइन, धेरै माया गरिदिनु होला मलाई। म हजुरले माया गर्नुभयो भने म चाहिँ तिहारको भिडियो पनि लिएर आउँछु स्पेसियल, आमामा खतरा बनाएर होइन। त्यही हो साथीहरू, अरू त केही पनि छैन खासमा। बुढा पनि छैन हो, बुढा पनि हुनुहुन्न, छोरा र म मात्रै मनाउँदैछौँ तिहार। त्यही पनि छोराको लागि भए पनि मैले एकदम गर्दैछु होइन। देख्न सक्नुहुन्छ यता गर्दाखेरि बल्ल तिहार आएको जस्तो फिल हुन्छ हौ, यता गर्दा आएन तिहारको फिल। त्यही हो साथीहरू, कोही बात छैन, धेरै धेरै माया छ हजुरहरूलाई। कस्तो देखेको छु म, मोटो मोटो, म कि मोटी मोटी भएको छु। ल साथीहरू अब के कुरा गर्नु, हैया म चाहिँ अब छुट्टिन्छु होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला साथीहरू। Thanks for watching, bye bye, love you my YouTube family.